म अरू कुरा जान्दिनँ, को जेलमा जान्छ को जेलमा जाँदैन। मैले चाहेको यो 12 बुँदे व्यवस्था सिद्धियोस्, अहिलेको अन्यल हराओस् र एउटा स्वच्छ राजनीति नेपालमा आओस् र नयाँ युगको सुरुवात चाहिँ भयो।
नयाँ युगको सुरुवात, बालेन युगको सुरुवात।
यो गभर्मेन्टलाई यो एक्सनमा साथ दिएको छ, भारतीय जनताले साथ दिएको छ। त्यो हिजोको त्यो कर्मकाण्डले हो नि, हिजोको जुन आस्थाको जुन शान्ति के के गरे नि त उनीहरूले पाठ गरे, त्यसको आधारले भारतका सनातनीहरू सबै यो सरकारपट्टि लागेको छ। यो चाहिँ ओलीले बुझेको छैन, हेर्नुहोस् है। त्यो हुने बित्तिकै तपाईँलाई शासन गर्नु छ भने सनातनी राष्ट्र तपाईँले डिक्लेयर गर्नै पर्छ अब ढिलो छिटो। त्यो नगर्ने हो भने तपाईँलाई 2.75 अरब, फेरि ती सबै हुने खाने छन्, 90% हुने खाने छन्। भारत अहिले तेस्रो शक्ति हुँदैछ होइन। अहिले दुनियाँमा कसैको चर्चा छ भने भारत र मोदीको र जयशङ्करको बाहेक अरू कसैको छैन होइन, पोजिटिभ साइडमा चाहिँ अघि। अहिले आज हो कि भोलि जाँदैछ पुटिनलाई भेट्न रसिया अघि, त त्यहाँको सपोर्ट चाहिँ त्यो एउटा एक्टले त्यो जुन सनातनी रङ जुन देखाए त्यसले पाएको छ। त्यो सपोर्ट कायम गर्नको लागि पनि संविधान संशोधन अब त्यसको विकल्पै भएन यो सरकारलाई। अब यो संविधान राखुन्जेलसम्म र धर्मनिरपेक्ष राखुन्जेलसम्म तपाईँले त त्यो चाहिँ एउटा फ्रड गरेको जस्तो ट्रम्पले यो एनजिओ आइएनजिओहरूलाई यहाँ फ्रड भन्यो, यो सरकार करप्ट भन्यो कि भनेन, त्यो लाग्छ।
हो।
यो सरकारलाई आफ्नो आयु बढाउनको लागि या टिक्नको लागि पनि उसले अब संविधान संशोधन गर्न कर लाग्यो। अब कसरी हामीले फोटोहरू चाहिँ राखिदिएको छ है, त्यो चाहिँ यो सरकारले चाहिँ त्यसमा छानबिन गरोस् भनेपछि त कति 3000 कि 5000 फोटो छ भनेको छ।
हो।
त्यसमा अवश्य पनि ती सिंहदरबार जलाएको, सर्वोच्च जलाएको, प्रतिनिधि सभा जलाएको, अरू ठाउँ घर जलाएका ती फोटोहरू त पक्कै छन् होला नि। 24 गतेको फोटो छ भन्ने कुरा त देशभरिको फोटो छ भनेको छ। हेर्नुहोस्, विराटनगरमा अरू ठाउँमा इटहरीमा भएको हिंसा, पश्चिममा भएको हिंसा सबैको फोटो छ भनेपछि त्यो फोटो सर्वोच्चले मगाउँछ आफ्नो इजलासमा।
अब यतिखेर
पोलिटिकली ओलीजीको अब यो चाहिँ शवदाह भएको छ। अस्ति मृत्यु भएको थियो चुनावमा, अब चाहिँ शवदाह भयो यो।
जेलबाटै उदाएका ओली जेलमै गएर अन्त्य हुने भयो भनेर कतिपयले लेखेका थिए होइन, त्यस्तै अवस्था देखियो।
अब त्यो चाहिँ नभनौँ, तर के छ भनेदेखि यसको बहस सर्वोच्चमा हुन्छ र लामो हुन्छ,
अब यहाँ आजैदेखि धेरै वकिलहरू आइसके बन्दी प्रत्यक्षीकरणमा जाने भनेर।
आइसक्यो नि। त्यो मात्रै होइन, प्रुफहरू चाइनाले सप्लाई गर्छ, अमेरिकाले सप्लाई गर्छ, भारतले सप्लाई गर्छ।
जेलमा जाने निश्चित छ।
यो त त्यो राति नगरेको भए अहिले त्यहाँ हिंसा सुरु हुन्थ्यो नि त। केही नभए ढुङ्गा हाना हान्नुहुन्थ्यो, टाढैबाट भए पनि हाना हान्नु। त्यहाँ त पहाडी ठाउँ छ नि गुन्डु त, हो कि होइन? माथि पहाडबाट लुड्काइदिन्थ्यो चट्टानहरू। त्यो त गर्थे नि केटाहरू, त्यो त समात्न सक्दैन थिए।
त्यही त यहाँनिर
राष्ट्र अर्कैतिर गइसक्यो, जुन राष्ट्रलाई तपाईँहरूले पहिचान हराइदिएको थियो। ओलीले नै एउटा अर्को एउटा क्लिप भाइरल भइराखेको छ, ओलीले विद्यालाई भगवानको नामको के अरे पर्दैन भनेको कसम खाँदाखेरि होइन, प्रतिज्ञा लिँदाखेरि त्यो पर्दैन भन्दाखेरि त्यसैको काउन्टर यो भएको छ।
हो त्यो पर्दैन भनेको।
अब तपाईँ हेर्दै जानुहोस्।
यो पक्राउले त दर्शकवृन्द, राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू हामीसँग कुराकानीको लागि हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब नयाँ सरकार गठन भएसँगै रफ्तारमा काम गरिरहेको छ यो सरकारले। बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिए, पदभार ग्रहण गरे, पूजाआजासहित उनी बालुवाटार पनि छिरेका छन्। मन्त्री परिषदको बैठक पनि त्यही दिन डाके, मन्त्री परिषदको बैठक डाकेर 100वटा निर्णय पनि त्यही दिन गरे। एकदम रफ्तारले काम भइरहेको छ। गृहमन्त्रीको रूपमा सुदन गुरुङले यो जेनजी आन्दोलन 23 गते र 24 गते घटनामा छानबिन सम्बन्धित जुन आयोग बनेको थियो त्यो आयोगको रिपोर्टलाई कार्यान्वयन गर्ने भनेका थिए। त्यो कार्यान्वयन पनि यति छिटो भएको छ कि आज जुन प्रतिवेदनले सिफारिस गरे झैँ केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको छ। एमाले यसको विरोध गरिरहेको छ, प्रतिशोधको राजनीति भयो भनिरहेको छ। यो लेखक र ओली पक्राउ पर्नुमा चाहिँ एमाले जनले भने जस्तै, कतिपय नेताहरूले भने जस्तै यो प्रतिशोध हो अथवा यो भूराजनीतिक खेल भनेर पनि कतिपयले भनेका छन्। त्यो भूराजनीतिक खेल हो अथवा गृहमन्त्री सुदन गुरुङले भने जस्तै यो प्रतिशोध होइन, न्यायको सुरुवात हो, कसरी हेर्नु भएको छ सर यहाँले?
अब भाइहरूको स्पिड हेर्दाखेरि चाहिँ त्यो पोजिटिभ देखिन्छ। यिनीहरूले समयलाई चिने। रविले 35 दिनभित्र पनि हामीले टाइम पाउँदैनौँ, रिजल्ट दिन सकेनौँ भनेको छ। त्यो कुरा चाहिँ सही हो। तर यसले नतिजामा पुर्याउन सकेन भने भोलि गएर अदालतले छोडिदियो, केस बलियो छैन, आधार छैन भने त्यो चाहिँ ब्याकफायर गर्छ।
अब अदालत जाने भनेका छन् केपी शर्मा ओली भोलि, होइन?
भोलि त त्यो जो पनि जान्छ भोलि, उनले अब बन्दी प्रत्यक्षकरण के के भन्छ होइन, मलाई त भन्न पनि आउँदैन ती शब्द।
अब यो कानुनी प्रक्रिया अवलम्बन गर्ने कि एमाले नेताहरू त आजैदेखि विरोधमा उत्रिसके। एमाले सचिवले त भनेका छन् देशमा आगो बल्छ ओलीलाई पक्राउ गर्यो भनेर पहिल्यै चेतावनी दिइसकेको अवस्था छ। आज यतिखेर पक्राउ गरिसकेपछि भातृ सङ्गठनहरूले त्यो जेनजी आन्दोलन सम्बन्धी आयोगको रिपोर्ट खारेज गर्नको लागि एमाले नेताजन भातृ सङ्गठनहरू त्यो माग गरिरहेको अवस्था छ, प्रदर्शनमा उत्रिरहेका छन्। काठमाडौँमा यतिखेर माइतीघर मण्डलामा प्रदर्शन गरिरहेको छ एमाले।
होइन, यो खारेज त्यसरी हुँदैन होइन, प्रदर्शन गरेर खारेज हुँदैन। प्रतिशोध गर्यो या के अरे नियम पुऱ्याएन, तरिका पुऱ्याएन भन्नु बेग्लै कुरा हो। त्यो चिज कसले भन्छ भने न्यायालयले भन्छ। अब यिनीहरू पनि न्यायालयमा गइहाल्छ, कानुनभन्दा माथि कोही पनि छैन।
कानुनभन्दा माथि कोही छैन।
यो चाहिँ राम्रो कुरा हो। अहिलेसम्म प्रधानमन्त्रीहरू, मन्त्रीहरू क्याबिनेट डिसिजनको आडमा यहाँ भ्रष्टाचार गरेको हो, देश लुटेको हो, त्यसमा कसैलाई दुई मत छैन। कुरा के छ भनेदेखि अहिलेको यो जुन आयोगको रिपोर्ट छ, यो रिपोर्ट सरकारको तर्फबाट सार्वजनिक भएको छैन, प्रेसमा लिक भएको छ। यो लिक पनि यही सरकारले गराएको छ, हेर्नुहोस्, या कुनै अर्को शक्तिले गराएको छ, त्यसै लिक त भएको छैन, हो कि होइन? शब्द शब्द छ। त्यसले 24 गतेलाई चाहिँ यो सरकारमाथि छोडिदिएको छ। 24 गतेको घटनाको चाहिँ के नतिजा हो, के कसले गर्यो, कसरी गर्यो, किन गर्यो त्यो। तर यो 21st century यस्तो चिज हो, तपाईँले यसलाई छुनुभयो भने रिजल्ट नदिकन तपाईँ त्यो हात झिक्न सक्नुहुन्न। अब 24 गते मात्रै होइन, यो किन भयो जेनजी आन्दोलन, कसले त्यसलाई उक्सायो, किन त्यहाँ हिंसा भयो, कसले गोली चलायो, त्यसपछि सरकारलाई कसले चाहिँ राजीनामा गर्न कर लगायो, त्यसमा आर्मीको रोल के हो, प्रशासनको रोल के हो, सरकारको रोल के हो, त्यो सबै आउँछ। त्यसमा पार्टीहरूका रोल पनि के के हो त्यो पनि आउँछ। किनभने 24 गते जस्तो विरोधाभास किसिमको चाहिँ कुराहरू आएका छन् नि, कङ्ग्रेसका कार्यकर्ता थिए तोडफोड गर्न, आग लगाउने, एमालेका थिए, माओवादीका थिए भनेपछि यो सबै एकतिर आउँदाखेरि हामीले क्लियर नेपाल चाहिँ पाउँछ।
अब एमालेका सचिव महेश बस्नेतले त बालेन टिम नै हो 23 गते र 24 गतेको घटनाको दोषी भनेर भन्नुभएको छ। अब एमालेका नेताहरूको अभिव्यक्ति हेर्ने भने चाहिँ अब देश गृहयुद्धमा जान लाग्यो भने त्यसो हुँदैछ सर? त्यसो हुने अवस्था छ?
गृहयुद्ध चाहिँ होइन, 12 बुँदे चाहिँ सिद्धिँदैछ।
12 बुँदे समाप्त हुँदैछ?
अब सिद्धिँदैछ, सुरु भयो। किन भन्नुहुन्छ भने यही 12 बुँदे बचाउन, यही संविधान बचाउन यत्रो एक्सर्साइज भएको छ, हो कि होइन?
नभएदेखि त्यतिखेरै सुशीलाजीलाई प्राइम मिनिस्टर बनाउँदाखेरि एउटा अन्तरिम संविधान, संविधान त थिएन, संविधान बाहिर गएर उहाँलाई सरकार बनाउन दिएको, प्रधानमन्त्री नियुक्त गरेको, त्यसको मुद्दा अहिले सर्वोच्चमा छँदैछ, छ कि छैन? त्यो भएको हुनाले त्यस बेलामा थिएन, त्यतिखेरै नगरिदिँदाखेरि तपाईँ हामी त डेली कुरा गर्छौँ, त्यतिखेर मैले भनेको थिएँ यो चाहिँ 12 बुँदे झन् बलियो भएर आयो, अब 12 बुँदे सिद्धियो सम्झिनुहोस् तपाईँ, र सिद्ध्याउनेमा चाहिँ बालेनको हात छ। यो चाहिँ
संविधान सकियो भन्नु खोज्नु भयो?
सकियो। किन सकियो?
72 सालको संविधान,
72 सालको 12 बुँदे संविधान, म त यसलाई संविधानै मान्दिनँ, किनभने जसले बनायो हो त नि, हो कि?
त्यही संविधान अनुसार शपथ लिएका छन् बालेनले।
अहिले तपाईँको चाहिँ यो हिजोको जुन शपथ ग्रहणको जुन हिसाबले गरे त्यसले त हाम्रो 20 वर्ष हराएको सनातनी सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थान शीतल निवासबाट भएको छ। शीतल निवासबाट, बालुवाटार होइन नि। ओलीको टाइममा राम मन्दिरमा ठोरीमा रामको मूर्ति चाहिँ त्यहाँ स्थापना गर्नको लागि बालुवाटारबाट पठाएको थियो, शीतल निवासबाट होइन। हेर्नुहोस् अघि भनेपछि त्यहाँ स्वीकृति पायो क्या सनातनी सभ्यता, आस्था र संस्कृतिले हिजो, र त्यसलाई 2.75 अरब हिन्दू र बुद्धिस्टहरूले दुनियाँभरि त्यसलाई इन्डोर्स गरिदियो। हेर्नु, इन्डोर्स गरिदियो, हो त, ब्रान्ड भयो।
विश्वभरि फैलियो, एउटा ब्रान्डिङ जस्तो भयो होइन? भारतीय मिडियाहरूले त अब
अब त तपाईँले सनातनी होइन नेपाल भन्नै सक्नुहुन्न, भन्नै सक्नुहुन्न। त्यो मैले भनेको होइन, कुनै हिन्दू अर्गनाइजेसनले भनेको होइन, कुनै बुद्धिस्ट अर्गनाइजेसनले होइन, त्यो जहाँ शक्तिको स्रोत हो त्यहीँबाट त्यो उत्पन्न भएको छ, त्यहीँ पुनर्स्थापित भएको छ। जसरी रामको मन्दिर अयोध्यामा पुरानो मन्दिरमा त्यहाँ पुनर्स्थापित पुनर्निर्माण नगरेको भए त्यसको महत्त्व थिएन। राम मन्दिर त जताततै छ नि, दुनियाँभरि छ, छ कि छैन? त्यसकारण त्यो बडा महत्त्वपूर्ण चिज थियो हिजोको। त्यसलाई दुनियाँले मान्यो। दुई तिनवटा सुपर पावर भारत र चाइना र अमेरिकालाई पनि मान्न कर लाग्यो,
बधाई दिए, सहकार्यको लागि चाहिँ हामी तयार छौँ भने।
कर लाग्यो, कर लाग्यो। अघि भनेपछि
एस जयशङ्कर भारतीय विदेश मन्त्रीले त अझ छुट्टै परराष्ट्र मन्त्री शिशिर खनाललाई कोट गर्दै सहकार्यको लागि अगाडि।
होइन, उसले आफ्नो काउन्टर पार्टलाई गर्छ, त्यसलाई एउटा सामान्य चिज हो, त्यसलाई कुनै हामीले विशेष इम्पोर्टेन्स दिनु हुँदैन। तर सनातनी जस्तो हामी बिहा गर्छौँ नि त, छोराको बिहा गर्छौँ, छोरीको बिहा गर्छौँ, हामी त्यहाँ हाम्रो जे धार्मिक आस्था छ, जे परम्परा छ, जे कल्चर छ, त्यस अनुसारले गर्छौँ नि त, हो क्या? अनि त्यसलाई हाम्रो समाजले मान्यता दिन्छ। हिजोको जुन शपथ ग्रहण कार्यक्रम थियो त्यसले दुनियाँभरिका 2.75 अरबलाई नेपालको बेग्लै पहिचान, ओरिजिनल पहिचान देखाइदियो। त म त भन्दैछु नि, अब त्यसलाई स्थापना गर्नको लागि ओलीको यो केसले ठुलो मद्दत गर्छ। यसैको आधारले 12 बुँदेमा संविधान संशोधन हुन्छ। हेर्नु,
यो ओली पक्राउ गर्न चाहिँ हतारो भयो भनिरहेका छन् कतिपयले, त्यसो हो सर?
मैले पनि त्यही सोचेको थिएँ, तर अब जुन चिज बितिसक्यो, भइसक्यो, अब त्यसको के चाहिँ नतिजा आउँछ र दूरगामी असर के पर्छ हामीले त्यसमा विश्लेषण गर्ने हो नि।
रफ्तार हेर्नुहोस् न, गृहमन्त्रीको शपथ लिए, उनले निर्देशन दिए, त्यसपछि फेरि रातारात चाहिँ मिटिङ बसियो।
होइन, त्यो त म मान्दछु। त्यो सुन्नुहोस् न, तपाईँ त त्यहीँकै बासिन्दा हो नि त, हो कि होइन?
हो हो हो।
त त्यो राति नगरेको भए अहिले त्यहाँ हिंसा सुरु हुन्थ्यो नि त, केही नभए ढुङ्गा हाना हान्नुहुन्थ्यो, टाढैबाट भए पनि हाना हान्नु। त्यहाँ त पहाडी ठाउँ छ नि गुन्डु त, हो कि होइन? माथि पहाडबाट लुड्काइदिन्थ्यो चट्टानहरू, त्यो त गर्थे नि केटाहरू, त्यो त समात्न सक्दैन थिए।
त्यही त, यहाँनिर यो पक्राउको विषयलाई लिएर चाहिँ अब गोकुल बास्कोटाले भन्नुभएको छ, अरू नेताहरूले भन्नुभएको छ, अब नेपाल चाहिँ बङ्गलादेशी र पाकिस्तानी मोडेलमा गयो, त्यो मोडेलमा लान खोजिँदैछ। यो प्रतिशोधको राजनीति जुन गरियो यो अब नेपाल पाकिस्तान मोडेलमा गयो, बङ्गलादेश मोडेलमा गयो भन्न थाल्यो कि।
त्यसलाई कुसन दिएको छ हिजोको हाम्रो सनातनी कल्चरको आधारले जुन त्यहाँ शपथ ग्रहण भयो र सरकार स्थापित भयो, त्यो हाम्रो बुद्धिस्ट र हिन्दू कल्चर र बालेनले लगाएको त्यो किराँतीहरूको के अरे लोगो, त्यसले यसलाई चाहिँ नलिफाई गरिदिएको छ, निस्तेज पारिदिएको छ एमालेको यो भनाइलाई। राष्ट्र अर्कैतिर गइसक्यो, जुन राष्ट्रलाई तपाईँहरूले पहिचान हराइदिएको थियो। ओलीले नै एउटा अर्को एउटा क्लिप भाइरल भइराखेको छ, ओलीले विद्यालाई भगवानको नामको के अरे पर्दैन भनेको कसम खाँदाखेरि होइन, प्रतिज्ञा लिँदाखेरि त्यो पर्दैन भन्दाखेरि त्यसैको काउन्टर यो भएको छ।
हो, त्यो पर्दैन भनेको,
अब तपाईँ हेर्दै जानुहोस्,
यो पक्राउले त विश्व हल्लायो नि त होइन। यहाँ अहिले भर्खरै मात्रै केजरीवालले भनेका छन् पुरानो कुकर्मका कारण नेपालका पूर्व प्रधानमन्त्री र गृहमन्त्री पक्राउ परे।
हो म त्यसैमा आउँदैछु। अब भारतले यो गभर्मेन्टलाई यो एक्सनमा साथ दिएको छ, भारतीय जनताले साथ दिएको छ। त्यो हिजोको त्यो कर्मकाण्डले हो नि, हिजोको जुन आस्थाको जुन शान्ति के के गरे नि त उनीहरूले पाठ गरे, त्यसको आधारले भारतका सनातनीहरू सबै यो सरकारपट्टि लागेको छ। यो चाहिँ ओलीले बुझेको छैन, हेर्नुहोस् है। त्यो हुने बित्तिकै तपाईँलाई शासन गर्नु छ भने सनातनी राष्ट्र तपाईँले डिक्लेयर गर्नै पर्छ अब ढिलो छिटो। त्यो नगर्ने हो भने तपाईँलाई 2.75 अरब, फेरि ती सबै हुने खाने छन्, 90% हुने खाने छन्। भारत अहिले तेस्रो शक्ति हुँदैछ होइन। अहिले दुनियाँमा कसैको चर्चा छ भने भारत र मोदीको र जयशङ्करको बाहेक अरू कसैको छैन होइन, पोजिटिभ साइडमा चाहिँ। अघि अहिले आज हो कि भोलि जाँदैछ पुटिनलाई भेट्न रसिया, अघि त त्यहाँको सपोर्ट चाहिँ त्यो एउटा एक्टले त्यो जुन सनातनी रङ जुन देखाए त्यसले पाएको छ। त्यो सपोर्ट कायम गर्नको लागि पनि संविधान संशोधन अब त्यसको विकल्पै भएन यो सरकारलाई। अब यो संविधान राखुन्जेलसम्म र धर्मनिरपेक्ष राखुन्जेलसम्म तपाईँले त त्यो चाहिँ एउटा फ्रड गरेको जस्तो ट्रम्पले यो एनजिओ आइएनजिओहरूलाई यहाँ फ्रड भन्यो, यो सरकार करप्ट भन्यो कि भनेन, त्यो लाग्छ।
हो।
यो सरकारलाई आफ्नो आयु बढाउनको लागि या टिक्नको लागि पनि उसले अब संविधान संशोधन गर्न कर लाग्यो। अब कसरी उसले सपोर्ट पाउँछ त्यो पनि हेर्नुहोस् है। कङ्ग्रेसले यो जुन विद्रोह छ त्यो कङ्ग्रेसले साथ दिँदैन,
यही पक्राउको विषयमा पनि पार्टीको समीक्षापछि मात्रै धारणा सार्वजनिक गर्ने भनेको छ काङ्ग्रेसले।
होइन, त्यो दिँदैन। किन दिँदैन भनेदेखि त्यहाँका कङ्ग्रेसीहरूले यो जुन हत्या हिंसा भयो त्यहाँ, खास गरी भोलिपल्ट जुन शेरबहादुर र आर्जुलाई पिटियो, हातपात गरियो, हो कि होइन, र उसको घरहरू जलाइयो, त्यसले पनि उसलाई नैतिक रूपले चाहिँ उसले समर्थन गर्न मिल्दैन पोलिटिकली पनि। बरु उसलाई माया मार्छ रमेश लेखकलाई, कानुनी रूपले उसलाई छुटाउनपट्टि लाग्छ, त्यो आफ्नो ठाउँ छ, त्यो छिटो छुट्ने पनि म देख्दिनँ। यो मुद्दा लड्दाखेरि पनि के अरे कारागारमा राखेर, हिरासतमा राखेर अनि मुद्दा लड्ने किसिमको चाहिँ न्यायालयले ऊ देला, भर्डिक्ट देला, त्यसले पनि उनलाई हिरासतमा बस्न कर लाग्छ नि त।
उनी त अब रेड जोनमा बसेका छन् यतिखेर अस्पतालमा पनि।
हो नि, किनभने त्यहाँ उनका कार्यकर्ताहरूले गएर केही उपद्रव गर्न सक्छ। अस्पतालमा त अरू पनि त पेसेन्ट छ नि त। त्यो त अब मेरो विचारमा आर्मीले सुरक्षा दिएको हुनुपर्छ।
अब यो आन्दोलनले चाहिँ कस्तो रूप लिएला? देशैभरि आन्दोलन गर्ने भनेको छ एमाले। यो पहिले पहिलेको जस्तो एमालेको आन्दोलन कडा रूपमा चाहिँ उत्रेला अथवा चाहिँ मत्थर भएर जाला?
हेर्नुहोस्, मैले अघि भनिहालेँ नि, एमालेका पनि 50%ले मात्रै साथ दिन्छ। अघि मैले तपाईँलाई
जस्तो यहाँ बोल्ने त महेश बस्नेत र शङ्कर पोखरेल बाहेक अरूले खासै अभिव्यक्ति दिएको देखिएन।
होइन, त्यो मात्रै होइन, तपाईँलाई याद छ कि छैन, के अरे जब ओलीजी हारे चुनावमा, नतिजा आइसकेपछि तपाईँले मलाई सोध्नु भएको थियो कि ओलीजीले राजीनामा गर्नुहुन्छ कि गर्नुहुन्न भनेर तपाईँले मलाई सोद्धाखेरि मैले के भनेको थिएँ भने, उनलाई यो गौरीबहादुर आयोगले थुन्न अगर सिफारिस गरेको छ र सरकारले थुन्छ भनेदेखि उनले राजीनामा गर्दैनन्, थुनेन भनेदेखि राजीनामा गर्छन् भने अब एमालेहरूलाई लाजगाला भए पनि उसलाई साथ दिन कर लागेको छ, तर जनताले चाहिँ साथ दिँदैन। त्यसैले यो चिज हामीले पहिले पनि देख्यौँ, उहाँ प्रधानमन्त्री हुँदाखेरि किङ्सवेमा 1 लाख कार्यकर्ता उतार्न खोजेको थियो, उत्रेन। यो प्रदर्शनी मार्गमा 1 लाख उतार्न खोजेको थियो, त्यहाँ पनि उत्रेन। यसपालि पनि यो यही नै हुन्छ, तर यसको लडाइँ चाहिँ अदालतमा हुन्छ। यसको लडाइँ अदालतमा हुँदाखेरि 24 गतेको केसरा केसरा केलाउँछन् त्यहाँ। त्यति मात्रै होइन, जुन दुर्गा भाइले जुन भिडियोहरू देखाएका थिए र त्यही देखाए बापत जुन हिरासतमा गएका थिए, ती सबै भिडियोहरूको प्रमाण ल्याउने गरिकन चाहिँ अदालतमा बहस हुन्छ। हेर्नुहोस्, त्यसलाई चाहिने फिडब्याक या प्रमाण भारत र चीनले सप्लाई गर्छ, हेर्नुहोस्, प्रोभाइड गर्छ। किनभने यसले 12 बुँदे सिद्ध्याउने र अमेरिकन जुन प्रभाव छ त्यो हटाउने चाहिँ यसले चाहिँ गर्छ।
यसमा जोडिएको भूराजनीतिक खेल भनेको त्यो हो।
छ नि। यही मौकामा भारत र चाइनाले अमेरिकनहरूको प्रभाव नेपालमा निस्तेज गरिदिन्छ, त्यो संविधान संशोधनबाट गरिदिन्छ। त्यसमा कङ्ग्रेसले साथ दिन्छ, तराईले पुरा साथ दिन्छ। त्यसमा अगर प्रचण्डले साथ दिएन भने शेरबहादुरलाई त समात्ने कुरा भएन, उनीहरू त बुढाबुढी नै बाहिर छन्, उनलाई केस लगाउँछ,
यो प्रचण्डलाई कि क्यान्टोनमेन्टको फाइलमा?
प्रचण्डलाई केस लगाउँछ। हो, उन क्यान्टोनमेन्ट जे जे छ ती सबै एक्टिभेट गरिदिन्छ होइन।
अँ अँ
उसलाई पहिले वार्निङ दिन्छ, चुप लागेर बस, नभए तिमीलाई पठाइदिन्छु साथी, त्यहाँ गएर म्यारेज खेल्नु। शेरबहादुरलाई पनि मुद्दा लगाइदिन्छु र त्यहाँ पनि वापस लिएर आउने त्यो एक्स्ट्राडाइट गर्ने जुन कानुन छ त्यो लगाएर पनि ल्याउँछ। अनि 4जना बस्नु र म्यारेज खेल्नु, 5जना हुन्छ ठ्याक्क पुग्छ पनि म्यारेज खेल्नु भनेर चाहिँ उनीहरूलाई राखिदिन्छ। त्यसकारण यो यसको लडाइँ र यसको निष्कर्ष अदालतबाट हुन्छ। त्यहाँ यो एनजिओको, यो बाबरा फाउन्डेसनहरूको र जुन यी भाइ बिनाहरूले स्वतन्त्र भएका कार्यकर्ताहरूले हामीले 3.5 वर्षदेखि झापाको 5 नम्बर क्षेत्रको चाहिँ रेकी गरेको र एक एकवटा डाटा हामीले कलेक्ट गरेको छ भनेर जुन भनेका थिए नि त, ती सबै कलेक्ट हुन्छ क्या। यो अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँले प्रमाण आफै छोड्दै हिँड्नु भएको छ, आफै छोड्दै हिँड्नु भएको छ। त्यो त रेकर्डेड छ नि त। त्यो जुन फोटोहरू छ तपाईँलाई याद छ कि छैन, उसले भनेको के अरे हाम्रो के केसी कार्की अरे यो ऊ लेख्ने
गौरीबहादुर कार्की।
गौरीबहादुर कार्कीको ले नै के भनेको छ भनेदेखि हामीले फोटोहरू चाहिँ राखिदिएको छ है, त्यो चाहिँ यो सरकारले चाहिँ त्यसमा छानबिन गरोस् भनेपछि त कति 3000 कि 5000 फोटो छ भनेको छ। त्यसमा अवश्य पनि ती सिंहदरबार जलाएको, सर्वोच्च जलाएको, प्रतिनिधि सभा जलाएको, अरू ठाउँ घर जलाएका ती फोटोहरू त पक्कै छन् होला नि। 24 गतेको फोटो छ भन्ने कुरा त देशभरिको फोटो छ भनेको छ। हेर्नुहोस्, विराटनगरमा, अरू ठाउँमा, इटहरीमा भएको हिंसा, पश्चिममा भएको हिंसा, सबैको फोटो छ भनेपछि त्यो फोटो सर्वोच्चले मगाउँछ आफ्नो इजलासमा।
अब यतिखेर एमालेको सचिवालय बैठक च्यासलमा बस्दैछ। कार्यकर्ताहरूले चाहिँ पत्रकारको काम छैन भन्दै पार्टी कार्यालयबाट पत्रकारहरूलाई खेदेछन्। हेर्नुहोस् त,
हो, त्यो हुने भयो नि। यिनीहरूलाई बडा अप्ठ्यारो छ, खाउँ भने कान्छो बाबाको अनुहार, नखाउँ भनेको दिनभरिको शिकार। अब पोलिटिकली ओलीजीको अब यो चाहिँ शवदाह भएको छ। अस्ति मृत्यु भएको थियो चुनावमा, अब चाहिँ शवदाह भयो यो।
जेलबाटै उदाएका ओली जेलमै गएर अन्त्य हुने भयो भनेर कतिपयले लेखेका थिए होइन, त्यस्तै अवस्था देखियो।
अब त्यो चाहिँ नभनौँ, तर के छ भनेदेखि यसको बहस सर्वोच्चमा हुन्छ र लामो हुन्छ।
अब यहाँ आजैदेखि धेरै वकिलहरू आइसके बन्दी प्रत्यक्षीकरणमा जाने भनेर।
आइसक्यो नि। त्यो मात्रै होइन, प्रुफहरू चाइनाले सप्लाई गर्छ, अमेरिकाले सप्लाई गर्छ, भारतले सप्लाई गर्छ।
जेलमा जाने निश्चित छ।
यो म अरू कुरा जान्दिनँ, को जेलमा जान्छ को जेलमा जाँदैन। मैले चाहेको यो 12 बुँदे व्यवस्था सिद्धियोस्, अहिलेको अन्यल हराओस् र एउटा स्वच्छ राजनीति नेपालमा आओस् र नयाँ युगको सुरुवात चाहिँ भयो।
नयाँ युगको सुरुवात, बालेन युगको सुरुवात।
त्यो
अब यो पक्राउ प्रकरणले चाहिँ कतिको अल्झौला सरकारको यो रफ्तारलाई, जुन रफ्तार एक दिनमा 24 घन्टामा हामीले देख्दैछौँ नि सरकारको काम कारबाही जसरी अगाडि बढाइरहेको छ, त्यो रफ्तारलाई चाहिँ कतिको ब्रेक गर्ला यो पक्राउ प्रकरणले?
मैले तपाईँहरूलाई याद छ कि छैन, यी भाइ बिनाहरूले स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्छ, किनभने यो स्प्लिट सेकेन्ड इन्फर्मेसन पाउने युग हो यो।
हो।
तपाईँले औँलाको टुप्पाले एउटा बटन थिच्दाखेरि तपाईँको अगाडि स्क्रिन रङ्गिन्छ, तपाईँलाई चाहिने सबै इन्फर्मेसन एकैचोटि आउँछ। स्प्लिट सेकेन्ड भनेको सेकेन्डको पनि एक भागबाट, त्यही अनुसारले काम गर्नुपर्छ भनेर चाहिँ यिनीहरूले यो सही गरे। यो ढिलो गरेको भए र दिउँसोको उज्यालोमा गरेको भए, सरप्राइज एलिमेन्ट नभएको भए आज चाहिँ त्यहाँ खुन खराबा चाहिँ हुन्थ्यो। त्यो चाहिँ बचाएको छ, त्यो बुद्धिमानी हो। त्यसलाई चाहिँ यी भाइ बहिनीहरूलाई चाहिँ प्रशंसा गर्नै पर्छ।
अब अहिले तत्कालै गर्नुपर्ने काम अरू काम के देख्नुहुन्छ सरकारले? 1 2 3 यो तिनवटा काम चाहिँ गर्नै पर्छ है भन्ने।
अहिले म अझै पनि भन्छु,